नमस्कार, 2083 सालको सबैलाई शुभकामना र विशेष गरी कक्षा 12 मा पढ्नुहुने विद्यार्थी साथीहरू, तपाईहरुको इक्जाम 2083 साल वैशाख 14 गतेबाट सुरु हुँदैछ र तपाईहरुलाई आफ्नो इक्जाम दिन जानु पूर्व 2083 सालको उपलक्ष्यमा म केही यस्ता तरिकाहरू भन्छु जुन समस्याहरू धेरै विद्यार्थीहरूले भोग्ने गरेका छन्। यी समस्याहरूलाई नदोहोर्याउनु र यी समस्याहरूबाट बच्न तपाईहरुले चाहिँ के के उपाय अपनाउनुपर्छ ताकि तपाईको भोलिको दिनमा इक्जाम 2 वर्षको लागि प्रतिबन्ध, तपाईले कुनै इक्जाम दिन नपाउने पनि बन्न सक्नुहुन्छ तपाईहरु, अथवा तपाईको इक्जाम रद्द हुने वा एनजी आउने वा रिजल्ट नै नआउने समस्या देखिन सक्छ। र यस्ता कुराहरूबाट नगर्न र बच्न के के गर्नुपर्छ म ती कुराहरू थोरै भन्छु। पहिलो हो, सबैभन्दा पहिलो एडमिट कार्ड नबिर्सने। इक्जाममा तपाईको इक्जाम भोलि छ भने आजै साँझ तपाईहरुले एडमिट कार्डलाई के गर्नु होला, आफ्नो लगाइलिने कोट, प्यान्ट अथवा सर्टको गोजीमा राखिहाल्नु होला, ताकि इक्जाम हलमा पुगिसकेपछि एडमिट कार्ड बिना इन्ट्री गर्न दिँदैन, इन्ट्री हुन दिँदैन। त्यसैले यो कुराहरूमा बढी फोकस गर्नु होला। एडमिट कार्ड आफूलाई आवश्यक पेन, पेन्सिल, पेन पनि एउटा मात्र नलिनु होला, पेन 3टा लगिराख्नु होला म्याक्सिमम। कतिखेर त्यो सकिन्छ होइन, कतिखेर चाहिँ धेरै फाल्छ त्यसले मसी होइन, कतिखेर चाहिँ बिग्रिन्छ, केही हुन्छ होइन। र अर्को कुरा मेन भनेको धेरै विद्यार्थीहरूले चाहिँ इक्जामको दिन नै नयाँ पेन किनेर चाहिँ इक्जाम हलमा जान्छ। यो एकदमै ठुलो समस्या हो। तपाईँहरूले नयाँ पेन किनेर लेख्न लगेर जाँदा चाहिँ तपाईँलाई के समस्या हुन्छ भन्दाखेरि चिप्लो हुन्छ पेन, लेख्दाखेरि रड्छ, बस्दैन, राम्रोसँग सर्दैन होइन, अनि तपाईँहरूको हात छिटो थाक्ने हुन्छ। यस्तो नगर्नु होला। इक्जाम आउनुभन्दा 1 महिना अगाडिबाट किनेका पेनहरू प्रयोग गर्नु होला। जो कोठामा प्र्याक्टिस गर्दाखेरि लेख्नुहुन्छ त्यो कुराहरू, त्यो पेन चाहिँ लगेर जानु होला ताकि गाह्रो नहोस्। र अर्को कुरा भनेको पेनको ढक्कन लाएर कहिले पनि इक्जाम पेपर नलेख्नु होला। पेनको ढक्कन लाउँदा चाहिँ हात छिटो थाक्छ, लेख्न गाह्रो हुन्छ। ढक्कन खोलेर ढक्कन घरमै राखेर जाँदा आवश्यक छैन ढक्कन होइन। हो, यो कुराहरूमा ध्यान दिनु। त्यसै गरी दोस्रो समस्या भनेको के हो भन्दाखेरि चाहिँ टाइम म्यानेजमेन्ट हो, अर्थात् समय व्यवस्थापन गर्न नसक्ने। त्यो किन हुन्छ भन्दाखेरि धेरै विद्यार्थीहरू चाहिँ 5 मार्क्सको क्वेसनमा यदि उत्तर थाहा छैन भने चाहिँ त्यसलाई सम्झिन टाइम वेस्ट गर्छ। यस्तो नगर्नु होला। आउँदैन भने थोरै त्योसँग जे सम्बन्धित जे छ त्यो लेखिदिने, छोडिदिने, त्यसलाई अर्को क्वेसनमा गइहाल्ने, जुन जुन क्वेसन आउँछ त्यहीमा पसिहाल्ने है त। त्यसै गरी तेस्रो समस्या भनेको सिम्बल नम्बर भर्दाको हतार, अर्थात् सिम्बल नम्बर भर्दाखेरि धेरै विद्यार्थीहरूले के भरेर के के रजिस्ट्रेसनको ठाउँमा सिम्बल नम्बर र सिम्बल नम्बरको ठाउँमा रजिस्ट्रेसन भरिदिन्छ, पछि अर्को आन्सर सिट माग्दाखेरि दिँदैन टिचरहरूले। त्यसैले तपाईँको इक्जाममा चाहिँ एनजी आउने होइन, इक्जामको रिजल्ट नै रद्द हुने खालका समस्याहरू धेरै विद्यार्थीहरूमा देखिन्छन् होइन, पछि चाहिँ गएर उनीहरूको रिजल्ट आउँदैन हो। यस्तो कुराहरूबाट बच्न के गर्ने भन्दाखेरि जब तपाईँहरूले त्यो सिम्बल नम्बर लेख्नुहुन्छ, त्यो सिम्बल नम्बर लेख्दाखेरि चाहिँ लगभग झन्डै झन्डै 2 देखि 3 पटक चाहिँ तपाईँहरूले एकचोटि चेक गरिहाल्नु होला। सिम्बल नम्बरको ठाउँमा चाहिँ रजिस्ट्रेसन नम्बर भयो कि रजिस्ट्रेसनको ठाउँमा सिम्बल नम्बर भयो कि भनेर हेर्नु होला है त। र सिम्बल नम्बर अनिवार्य हेर्नु होला, एक एक कुराहरू हेरेर लेख्नु होला। सिम्बल नम्बरमा एउटा कुराहरू पनि गलत हुनु हुँदैन भयो भने अब इक्जाम पेपर कसको कसको थाहै हुँदैन उनीहरूलाई, रिजल्ट नै नआउने, एनजी देखाइदिन्छ, एब्सेन्ट देखाइदिन्छ है त। हो, यस्तो समस्या अब भोग्नु अगाडि तपाईँहरूले सचेत रहनु होला भन्न चाहन्छु। र त्यसै गरी अर्को ठुलो समस्या भनेको के हो भन्दाखेरि स्वास्थ्य र निन्द्राको व्यवस्था। अर्थात् धेरै विद्यार्थीहरूले के गर्छन् भन्दाखेरि इक्जामको समयमा चाहिँ बिरामी हुन्छन्। उनीहरू बिरामी किन हुन्छन् भन्दाखेरि उनीहरूले चाहिँ इक्जामको बेला मात्र रट्टा हान्ने, रातभरि पढ्ने होइन, इक्जामको बेला मात्रै के त्यतिखेर मात्र रातभरि पढ्ने होइन, अनि धेरै प्र्याक्टिस गर्ने, लेखेको लेखै गर्ने, अनि त्यो कारणले हात पनि थाक्ने, इक्जाममा लेख्न नसक्ने, गाह्रो हुन्छ, एउटा समस्या होइन। अर्को कुरा भनेको के हो भन्दाखेरि चाहिँ उनीहरूले यति पढ्छन् कि अर्को इक्जामको बेला चाहिँ बिरामी भइहाल्छन्, बिरामी भएर चाहिँ लेख्नै नमिल्ने हो। त्यसैले यस इक्जामको समयमा चाहिँ मजाले सुत्नुहोस्, केही फरक पर्दैन। रिइक्जाम दिनु पऱ्यो भने केही फरक पर्दैन। रिइक्जाम दिने बरु आफू स्वस्थ हुने होइन, इक्जाम दिने बरु एक्स्ट्रा इक्जाम अर्को एनजी आए पनि इक्जाम दिने, तर स्वास्थ्यलाई चाहिँ खेलवाड गरेर रातभरि पढेर चाहिँ त्यो म जानुला र लेखुला नसक्नु, झन् रातभरि करायो बिहान दक्षिणा हरायो भने जस्तो हुन्छ। जति जति रातभरि पढ्नुहुन्छ झन् आएको अगाडि पढेको कुराहरू पनि त्यो दिमागबाट कहाँ आउट हुन्छ थाहै हुँदैन। हो, यस्तो कुराहरूलाई चाहिँ ध्यान दिनु होला। र अर्को धेरै ठुलो समस्या के हो भन्दाखेरि चाहिँ विशेष गरेर मोबाइल र च्याट जिपिटीको प्रयोग। भारतको इक्जाम दिन जाँदा त्यो एनइबी बोर्डले लग्ने इक्जाम हो, त्यहाँनिर के हुन्छ भन्दाखेरि केही कलेजहरू एकदमै टाइट नहुने, केही एकदमै चाहिँ विक खालका हुन्छन् होइन। त्यस्ता कलेजहरूमा विद्यार्थीहरूले के गर्छन् भन्दाखेरि आँखा चोर्न पाइन्छ, जति चोरे पनि हुन्छ, चोर्न पाइहाल्छ भनेर चाहिँ मोबाइल र च्याट जिपिटीको प्रयोग गर्ने गरेको देखिन्छ। हो, यस्तो समयमा के हुन्छ भन्दाखेरि तपाईँहरूको चाहिँ इक्जाम प्रतिबन्ध 2 वर्षसम्म तपाईँहरूलाई ब्यान हान्छ परीक्षाबाट, यानि 2 वर्षसम्म तपाईँहरूले इक्जाम दिन पाउनु हुँदैन, 2 वर्षसम्म ब्यान हान्छ। र अर्को मेन कुरा भनेको के हो भन्दाखेरि इक्जाम रद्द हुन्छ, 2 वर्षसम्म इक्जाम प्रतिबन्ध लाग्छ र मोबाइल पनि जफत हुन्छ, मोबाइल दिइँदैन है त, मोबाइल दिइँदैन, मोबाइल पनि वहीँ राख्छ। अनि अर्को कुरा भनेको इक्जाम रद्द गरिन्छ, 2 वर्षसम्म ब्यान हान्छ एनइबीले। यो कुरा चाहिँ एकदमै ध्यान दिनु होला। मोबाइल र च्याट जिपिटीको प्रयोग गरेर नलेख्नुहोस् कि।
आफ्नो जिन्दगी र परिवारको बेइज्जत र धजिया उडाउने काम नगर्नुहोस्, बरु मोबाइल नलग्नुहोस्, मोबाइल प्रयोग गर्न आवश्यकै छैन, नगर्नुहोस् कि। फेल भए पनि रिइक्जाम दिने, केही लाज हुँदैन, रिइक्जाम दिने, तर मोबाइल प्रयोग गरेर चाहिँ आफ्नै लाज आफै गराउने होइन। च्याट जिपिटीको प्रयोग गर्यो, हो फलानाले चाहिँ यस्तो गर्यो भनेर पुरा सोसियल मिडियाभरि चाहिँ भाइरल भएर बेइज्जत हुने काम चाहिँ नगर्नु होला। त्यसै गरी अर्को ठुलो समस्या हो, इक्जाम दिइसकेपछि जब उनीहरू घर जाने समय हुन्छ त्यो समयमा आफ्ना साथीहरू जो जो छन् आफ्ना साथीहरूसँग के गर्छन् भन्दाखेरि त्यो पेपर, क्वेसन पेपरलाई चाहिँ हेर्छन् कि उनीहरूले, तेरो कति सही भयो मेरो कति सही भयो होइन। अब त्यहाँनिर गइसक्यो, जति लेख्यो लेख्यो, सही भए पनि गलत भए पनि नम्बर आए पनि नआए पनि त्यो गइसक्यो, अब त्यहाँनिर गर्न सकिने केही पनि होइन। न गएर त्यसलाई मेटेर चाहिँ अर्को लेख्न सकिने, न सुधार्न सकिने, न त सुधार्न नै पाइने। र विद्यार्थीहरूले के गर्छन् भन्दाखेरि साथीसँग चाहिँ उसको आन्सर सही छ मेरो आन्सर गलत छ भनेपछि अनि टेन्सनमा आउँछन्, अर्को इक्जाम पनि बिग्रिन्छ, अनि त्यसपछि अर्को घर गएर चाहिँ पढ्नै नसक्ने। यस्तो मैले भोगेको छु है त। र त्यसै गरी अर्को मेन प्रब्लम हो, धेरै विद्यार्थीहरूले के गर्छन् भन्दाखेरि प्रश्न छोडेर आउँछन्। थोरै भए पनि लेख्नुहोस्, प्रश्न नछोड्नुहोस्, सबैलाई एटेम्प गर्नुहोस्, थोरै भए पनि लेख्नुहोस्, थोरै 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 लेख्ने। एउटा प्रश्नबाट आउने नम्बर र सबै प्रश्नबाट दिने नम्बरमा धेरै फरक हुन्छ, त्यसैले नम्बर नछोड्नुहोस्, त्यसैले प्रश्न नछोड्नुहोस्, जति आउँछ थोरै थोरै भए पनि लेख्ने, किनकि एउटा 5 मार्क्सको छ त्यसलाई 1.5 पाना लेखेपछि 5 मार्क्स आउँदैन, त्यसमा 4 मार्क्स दिने। यदि त्यसकै ठाउँमा आधा आधा पाना दुइटै 5 5 मार्क्सको लागि लेख्ने हो भने चाहिँ 3 3 नम्बर आयो भने कति भयो, 6 नम्बर भयो है। हो, यसैले थोरै भए पनि लेख्ने, त्यो विषयसँग सम्बन्धित जे छ लेख्ने, खाली ठाउँमा चाहिँ भगवान्ले पनि नम्बर दिँदैन, तर यदि लेखेको छ भनेपछि नम्बर दिन्छ, थोरै भए पनि नम्बर दिन्छ, त्यसैले नछोड्ने। अब म अन्तिममा के सुझाव दिन्छु भने धेरै विद्यार्थीहरूले के गर्छन् भन्दाखेरि आफूले चाहिँ चिट र साथीको भर मात्र पढेर इक्जाम हलमा जान्छ। यस्तो कदापि नगर्नु, उसकै हेरौँला र उसले हेर्न देला भन्ने नसोच्दा पनि हुन्छ। किन भन्दाखेरि तपाईँहरूको टर्मिनल इक्जाममा तपाईँको साथी सँगै तपाईँको जतिवटा इक्जाम हुन्छ त्यति इक्जाममा तपाईँसँग सँगै हुन्छ, तर बोर्ड इक्जाममा त्यस्तो हुँदैन। बोर्ड इक्जाममा के हुन्छ भन्दाखेरि आज पढेको स्टुडेन्ट भोलि तपाईँसँग हुँदैन, अर्कोसँग राखिदिन्छ। डेली क्लास चेन्ज हुन्छ, डेली सिट चेन्ज हुन्छ, डेली चाहिँ स्टुडेन्ट चेन्ज हुन्छ। त्यसैले यस्ता कुराहरूमा ध्यान दिनु होला। र सँगै म्यानेजमेन्ट म्यानेजमेन्टको राख्दैन, सँगै साइन्स साइन्सको राख्दैन, सँगै चाहिँ एउटा म्यानेजमेन्टको एउटा साइन्सको राख्छ। त्यसैले चिट चोराउला उसै साथीले मलाई सिकाउला र ऊ जान्ने विद्यार्थी नै मेरो बेन्चमा पर्ला, मेरो साइडमा पर्ला भनेर नसोच्दा हुन्छ। डेली इक्जाम चेन्ज हुन्छ, डेली बेन्च चेन्ज हुन्छ, डेली सेक्सन चेन्ज हुन्छ, डेली चाहिँ स्टुडेन्ट चेन्ज हुन्छ। त्यसैले यी कुराहरूमा बढी फोकस गर्नुहोला। र 2083 सालको उपलक्ष्यमा सम्पूर्ण कक्षा 12मा पढ्नुहुने विद्यार्थीहरू र कक्षा 11मा पढ्नुहुने विद्यार्थी साथीहरूलाई पनि मेरो तर्फबाट तथा सम्पूर्ण युट्युबरको तर्फबाट जति पनि तपाईँहरूलाई चाहिँ सपोर्ट गरिराख्नु भएको छ उहाँको तर्फबाट चाहिँ तपाईँको इक्जाम राम्रो जाओस्, सफल रहोस् भनेर शुभकामना दिन चाहन्छु। र हामीलाई सब्सक्राइब गर्न पनि नबिर्सनु होला भन्दै म छुटेँ है त।